कतै पनि केही बाधा विघ्नताहरू नआओस् भनेर उहाँहरूलाई गर्दछु मैले।
यो चाहिँ मुख्य स्थान रहेको छ शिवशक्ति बाबाको र यहाँ देख्न सक्नुहुन्छ त्रिशूलदेखिको लिएर शिवजी जुन कैलाशमा रहेका सम्पूर्ण इत्यादि सामानहरू यहाँ राख्नु भएको छ।
रानीलाई पनि हाइलाइटमा ल्याउनु पर्ने है हाम्रो रानीलाई। यता बस्नु ठिकै। हाम्रो गुरुलाई पनि मैले स्थान दिइसकेँ।
दर्शकवृन्द, अहिले हामी यो मोरङको जाँतेमा छौँ र यो
लु रानी यता हो क्या,
रानी माता पनि
शिवशक्ति बाबाको थानमा छौँ। र यहाँ चाहिँ माता दुईजना
यता हाम्रो
सही टाइममा पो आइएछ त।
माता रहनु भएको छ र उहाँहरू चाहिँ आज माताले चाहिँ सम्मान गर्दै हुनुहुन्छ होइन।
माता हुनुहुन्छ, उहाँ चाहिँ तरराको माता हुनुहुन्छ, उहाँ धरमपुरको धररा तरम तररा
धरमपुर तरारा।
ए धरमपुर धररा पो भन्दो रहेछ, धररा धरमपुर उता तररा।
यति बेला चाहिँ हामी शिवशक्ति बाबाको मुख्य यहाँ चाहिँ जुन देवस्थलमा आएका छौँ र यहाँ थोरै माताहरू पनि उहाँलाई भेट्न आउनुभएको छ र यति बेला शिवशक्ति बाबा माता सबैजना हुनुहुन्छ र शिवशक्ति बाबालाई नै
खोइ लाइटर छ त हौ, कसैको उयो छ लाइटर। यो मुख्य स्थान हो, यो
बाबाहरूको एकदमै शिर उच्च रहोस्, एकदमै बाबा आमाको कहिले पनि
मातालाई चाहिँ आराधना गर्दै तयारी हुनुहुन्छ।
शिर उठाउनु हुँदैछ चेलीहरूले अब होइन।
शिर उठाउँदैछु है मैले सम्मान, एकदमै उहाँको शिर नढलोस् भनेर मैले एकदमै शिर उठाउँदैछु, सम्मान गर्दैछु होइन।
ए राम्रो कुरा हो।
उहाँलाई कतै पनि केही बाधा विघ्नताहरू नआओस् भनेर उहाँहरूलाई गर्दछु मैले।
यो चाहिँ मुख्य स्थान रहेको छ शिवशक्ति बाबाको र यहाँ देख्न सक्नुहुन्छ त्रिशूलदेखिको लिएर शिवजी जुन कैलाशमा रहेका सम्पूर्ण इत्यादि सामानहरू यहाँ राख्नु भएको छ।
सुनिराख्नु भएको छ भने लेटाङ नगरपालिकाका आमा बुवाहरू हात खुट्टा कम्मर दुख्ने होइन, बाथ युरिक एसिड नसा चेप्टेकाहरू छन् भने हजुरहरूको लागि पनि मैले 500को दबाई चाहिँ म वितरण गर्दैछु भनेर यी युट्युब मार्फत होइन प्रचार गरिरहेको छु, प्रचार प्रसार गरिरहेको छु। र मैले अब तपाईँहरूलाई आज कति 14 जना त होइन 12-13 जना बिरामी होला जस्तो लाग्यो होइन। अब 12-13 जनालाई होइन अब बाँडिदिनु, सानो सानो नानी गर्दाखेरि 14 जना रहेछ होइन, गर्दाखेरि ठुल्ठुलो गर्दाखेरि चाहिँ 5 जना, पापान 10 जना, 11 जना, 12 जना, 13 जना,
16जना माता सहितको।
16 जना रहेछ। तर परिवारको हिसाबले होइन, यो चाहिँ जसलाई दुख्छ बाँच्नु हुँदैन, यसमा जुत्नु हुँदैन।
त्यस परिवारको हिसाबले मिलाएर बाँड्नु पर्यो भन्नुहुन्छ।
फेरि मलाई थोरै मलाई धेरै भन्यो भने यो औषधि लाग्नेवाला छैन। यो औषधि यस्तो चिज हो कि तपाईँहरूले यसलाई अब यस्तो सोच्नु पर्यो कि होइन यो अजम्बरीको बुट्टी भनेर सम्झेर लगाउनुहोस्, तपाईँलाई दुखेको निको हुन्छ। र फेरि सकिएपछि चाहिँ फेरि लाँदा चाहिँ 500को थप्नु होला, पुगेन भने है निको भइहाल्यो भने छोडिदिनु पर्यो, निको भएन भने आउनु होला। अब साधारणलाई त निको भइ नै हाल्छ, अलिक साह्रो कडा घोच्ने पोल्ने यो खुट्टा पोल्ने हुन्छ नि झमझमाउने, त्यसलाई अग्निबान भनिन्छ होइन, अग्नि ज्वालाबान भन्छ त्यसलाई होइन। कसैले बिगारेको हुन्छ, पैँतालाको धुलो टिपेर बिगारेको हुन्छ, त्यसमा हावा भनिन्छ त्यसलाई अहिलेको जमानामा होइन। यो 21औं शताब्दीमा लागो ओह्रो यताउता भनौँ भने पत्याउँदैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने लागोलाई हटाएर फेरि डक्टरी दबाई खाएपछि चट्टै हुन्छ। हामीलाई डक्टर पनि चाहियो, धामी झाँक्री पनि चाहियो। कुरा बुझ्नु, तपाईँले धामी झाँक्रीको मात्रै विश्वास नगर्नुहोस्, डक्टरको पनि गर्नुहोस्। अब डक्टरमा जाँदा जाँदा भएन, धामीलाई पनि विश्वास गर्नुहोस्, धामीमा पनि जानुहोस्, फेरि होइन त्यसो के के गरेर फाकु गरेर जानुहोस्, फेरि दबाई खानुहोस्, लागिहाल्छ। त्यसरी हामी सबैजना मिलेर हामी अगाडि बढ्नुपर्छ। र अहिले 21औं शताब्दीमा चाहिँ अब हामी मूर्ख छौँ न, हामी धेरै बुझ्ने भएको छौँ होइन। कुनै धामी झाँक्रीले यस्तोले यस्तोले काम गर्छ यस्तोले गर्छ भनेर त्यहाँ नजानुहोस्, नबुझ्नुहोस्, बुझेर मात्रै जानुहोस्, पैसा नहाल्नुहोस्, पहिला टेस्ट गर्नुहोस् हुन्छ कि हुँदैन, अनि मात्रै तपाईँहरू किनेर लानु, दबाई गर्नु। यो भन्न म आग्रह चाहन्छु र होइन यो भन्दै आजलाई होइन यो जम्मा यसलाई 10,000 पर्छ।
यो जम्मा कति हजारको भन्नुभयो गुरु? ए भनेपछि यहाँ कतिजनाले यो औषधि आज थाप्दै हुनुहुन्छ?
आज 13-14 जना रहेछ, अब 21 जना।
14 जना? 14 जना है, 21 जना?
अब यही दबाई फेरि विदेश पठाउँदा यही दबाईको फेरि अलिक महँगो पर्छ पैसा।
हो हो।
त्यो मैले यो विदेश पनि पठाउँछु, यहाँबाट अमेरिका कुरियर गरेर पठाउँछु।
अमेरिका, जापान, युके, अस्ट्रेलिया अहिले बन्द रहेछ, पोर्चुगल बन्द छैन, दुई ठाउँ चाहिँ अहिले बन्द भएर गएको छैन। अरू 6-7 वटा देशमा चाहिँ मैले यहीँ कुरियर मार्फत काठमाडौँ हालेर गाडीमा पठाएर काठमाडौँबाट चाहिँ कुरियर गरेर जान्छ सबै सामान होइन। उहाँहरूलाई चाहिँ एक बोतलको 15,000 पर्न जान्छ, किनकि नेपालमा बस्ने नेपालीहरूले चाहिँ कमाइ हुँदैन केही हुँदैन भनेर मैले एकदम सहज नाफा नराखिदिन्छु भने विदेशीको भनेको त 1-2 रुपियाँ पसिना बगाएर भने आउँछ, त्यस्तो महँगो राखेको छैन, मात्रै उहाँहरूलाई 5,000 रुपियाँ, किनभने यो विदेश जान्छ होइन, उहाँहरूले त कमाउन सक्नुहुन्छ। त्यो पैसा मैले खाने होइन, त्यो पैसा पनि मन्दिरको लागि यहाँ बसेका दुखी पीडितहरू होइन, प्यारालाइज भएर आएका हुनुहुन्छ, उहाँहरूलाई मैले फ्री खाना बस्न दिएको छु, उहाँहरूलाई नि त्यो पैसा जाने हो, त्यो मैले पैसा लिएर जाने होइन होइन। त्यो सम्झिदिनु होला। र जति दर्शकवृन्दहरू भक्तजनहरूले हेरिराख्नु भएको छ, अब होइन यसरी ठगी धन्दा गरो यसो गरो भनेर भन्नुहुन्छ होला, हजुरहरू आएर एकचोटि हेर्नुहोस्, यहाँ मूल्याङ्कन गर्नुहोस्, अनि होइन त्यसपछि ठगी धन्दा हो या के धन्दा हजुरहरूले देख्नुहुनेछ। म यही भन्न चाहन्छु।
ठ्याक्कै यसलाई गुरु अब लगाउने एकचोटि विधि पनि हजुरले सिकाइदिनुहोस् यसलाई।
लगाउने यसलाई चाहिँ तपाईँहरूले खाने होइन, यो दबाई भनेको लगाउने हो। 84 जडीबुटी प्लस 33 करोड मन्त्रद्वारा यो जडी बन्छ होइन। यो जडी खान मिल्दैन होइन, यो खालि लगाउने मात्रै हो, आँखा नाक मुखमा पार्न मिल्दैन, सिर्फ मजाले एकदम मालिस गर्ने, उल्टो सुल्टो जतासुकै गर्नुहोस्। यति गरिसकेपछि तपाईँहरूको सुकेको नसालाई फुलाउने, रगत सञ्चालन गर्ने, नचलेको हात खुट्टाहरू हुन्छ त्यसलाई पनि मालिसद्वारै हामीले चल्ने यही दबाईबाट गरिन्छ। नसा सुकेको छ, नसा आधी घण्टामा बाहिर निस्किहाल्छ। यो 20 वर्ष पुरानो प्यारालाइस होस् होइन, उहाँको नसा सुकेको हुन्छ, रगत सञ्चालन हुँदैन, यही दबाईले काम गर्ने हो। त्यसै कारणले यो दबाईहरू जडीबुटीहरू मेरो विदेश जान्छ अहिले होइन। यहाँ नेपालीहरूलाई यहाँ जति छन् बिरामीलाई यहाँ पनि सेवा गरिरहेको छु र विदेश पनि पठाइरहेको छु। मैले कमाउ धन्दा गर्नु भने यो एक बोतल दबाईको 1 लाख रुपियाँ, यो त्यतिमा पनि पाइँदैन यो दबाई, त्यति महँगो, उहाँहरूलाई निको हुन्छ ग्यारेन्टीको साथ। त्यसकारण मैले 1 लाख दिँदा पनि केही फरक पर्दैन, तर मेरो पैसा कमाउ धन्दा होइन यो, मैले एउटा सेवा हो। त्यही सेवाको लागि चाहिँ मैले तपाईँहरूको लागि अहिले तपाईँहरूलाई चाहिँ अब पैसा छैन भनेर एउटा पिछाडिएको सतार सैथाल होइन, टुटुरु जाति चाहिँ हाम्रो पिछाडिएको जाति भएकोले गर्दाखेरि मैले तपाईँहरूको लागि यो निःशुल्क सेवा गरेँ। फेरि अरू सबै आएर ए निःशुल्क दिने रहेछ भनेर चाहिँ नभन्नु होला होइन, फेरि होइन सबैजना आएर त्यहाँ त निःशुल्क पाइने रहेछ भनेर चाहिँ नसम्झिदिनु होला होइन। यो भन्न पनि यो आग्रह गर्न पनि चाहन्छु। उहाँहरू चाहिँ एकदम गरिब दुखी, अब पहिलाको त धनी हो होइन, पछिबाट अब सबै भएको जग्गा रक्सी के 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 केमा अब साठी खाएला, कता ककले ठगिदियो होला, अहिले बिचराहरू अर्काको नौकरी गरेर बस्नु परेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो दबाई मैले तपाईँहरूको लागि फ्री दिँदैछु। कि कसो ल भन्नु ल बा, ठिक हो नि? अहिले जग्गा छ कि छैन तपाईँहरूको? छैन नि, खालि अहिले बलिबुटो अर्काको। ल हेर त, त्यत्रो भएको जग्गा सबै दियो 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 सकिहाल्यो, अहिले गएर आफै हो सुकुम्बासी। ल त्यस कारणले गर्दाखेरि तपाईँहरू गरिब हुनुहुन्छ, पीडित हुनुहुन्छ भनेर मैले यो दबाई वितरण गर्दैछु होइन। अलिक यो अलिक सबैभन्दा यति मध्येमा अलिक साह्रो यो साथीलाई रहेछ र यो चाहिँ उसलाई दिएर यसबाट बराबरी जतिजना छ नि दुख्नेहरूलाई बराबरी हाम्रो यहाँ माता रानीले तपाईँहरूलाई बाँडिदिन्छ होइन। र म तपाईँहरूलाई अब के भन्न चाहन्छु भने यो उहाँहरूलाई दिउँ होला होइन, कसलाई दिउँ अब उहाँहरू?
एकजना आएर हुन्छ, एकजना
ल तपाईँले समाउनु, दुईटा हातले, अब त्यो हात कमजोरी छ नि एउटा, त्यसले कतिको समाउँछ आज हेर्छु म।
एकजना कसैलाई
यो चाहिँ छैन, ल समाउनु। ए होइन, उहाँले समाउने होइन, उहाँले होइन, यतै बस्नेले।
ल तपाईहरुलाई प्रयोग गर्ने त विधि थाहा भयो नि हैन?
अब यो समाउने, यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो दबाई यति यति लाउने, पुरा यसरी घस्ने हो। दुखेको ठाउँमा दुखेको ठाउँमा, फेरि नदुखेको ठाउँमा होइन, यहाँ दुखेको छ यहाँ लाउने, यहाँ दुखेको छ यहाँ लाउने, यहाँ दुखेको छ यहाँ लाउने, कम्मर ढाड दुखेको छ नि, मेरुदण्डमा दुखेको छ पुरा लगाउने। यहाँ घाँटीतिर अब नबोल्ने मान्छेलाई पनि चल्छ यसले, नबोल्ने जङ्गली लागेको हुन्छ त्यसलाई घाँटीमा यसरी दल्ने, आँखा पल्टाउँछ नि त्यसलाई पनि यो दबाईले काम गर्छ। होइन नसुने अब भन्दैछु, कानमा बिस्तारै बिस्तारै, पहिल्यैदेखि नसुनेको भर्खर ए भर्खरको त भइहाल्छ, अब पहिल्यैदेखि नसुनेकोलाई चाहिँ टाइम लाग्छ।
ठिक छ। गुरुले भन्नुभएको छ नाक मुख आँखामा नलगाउने, त्योभन्दा उता तपाईहरुले जहाँ जहाँ दुखेको छ त्यहाँ मालिस गर्ने भन्नुभएको छ। यो औषधिलाई तपाईहरुले मिसयुज नगर्नु होला है। हामीले भिडियो पनि बनाएको छौँ, मजाले तपाईहरुले मुखमा नलाउने, आँखामा नलाउने, नाकमा नलाउने, मजाले युज गर्ने है।
अनि को कोलाई ठिक हुन्छ हुँदैन भएपछि गुरुलाई आएर भेट्नु होला।
अब फेरि एक हप्ता फेरि एकछिन, एक हप्ता फेरि आउनुहोस् तपाईँहरू एकचोटि यो दबाई लगाएर, अनि फेरि त्यतिखेर अब निःशुल्क हुन्छ कि अब पैसा भयो भने चाहिँ पैसा अलिअलि लिएर आउनु, फेरि दिएको दिएकै गर्छ भनेर नसोच्नु होला क्या होइन। अब थप्नुपर्छ। सुन्नु न, तपाईँलाई अलिक दबाई यतिले नि त पुग्दैन, थप्नुपर्छ किनभने अलिक थोरै हुन्छ होइन। र अब तपाईँहरूको जातिहरूमा चाहिँ एकदम मालिस गर्नु तगडा हुन्छ, तराईवासीमा चाहिँ एकदम मालिस गर्ने खतरा हो क्या, ए खुङ्खार मिहिनेत गर्छ क्या। त्यसै कारणले तपाईँहरूलाई चाहिँ छिटै छोड्छ जस्तो लाग्छ मेरो विचारमा। अलिक लागु हुने यस्तो मान्छे पीडित, ऊ एकदम पीडित, उसको त छिटै हुन्छ। एकचोटि देखाइदियो हात, फेरि आज कति चल्छ र फेरि आउँदा चल्ने कति छ, यता अलिक यता यता अलिक छ, अलिकता अलि ल उचाल हात।
त्यही गर्थेन।
अब अहिले यति चल्दैछ उसको होइन। अरे माथि निदा त पुर्याउनु पर्यो नि। ल छोड्नु छोड्नु, लु लानु त, निधारमा पुर्याउने नाक पटाएर लाने, अलिकति लाने लाने जोडले। ल यति मात्रै बढ्दैछ अहिलेको अहिले, यो त पुरै बढ्नु पर्ने अब भएन। एक हप्तापछि उहाँले आउँदा यति पुर्याउनु पर्यो। साथी कुरो बुझ्यो, मालिस बहुत गर्नु, दिनमा 3 पटक गर्ने, 3 पटक, 3 पटक पुरा देखेको देखे गर्ने, माथि यहाँ यहाँ बढी, अनि तल यो बन्द छ नि यहाँ दिने। अब दबाई यहाँ बाँड्ने होइन, तिमीले घरमा लगेर बाँड्ने। सुन, एउटा यहाँ दिएको छु,
म त्यसो भने तपाईँलाई भरे आएर बाँड्छु ल। म डाइरेक्ट झिलझिले जान्छु क्या।
हुन्छ हुन्छ,
ल हस्, धन्यवाद है तपाईँहरूलाई पनि।
ल
भरे नि, भरे माता रानीले त्यहाँ चाहिँ होइन, रानीले तपाईँहरू सबैलाई बाँडिदिन्छ है, बराबरी बाँडिदिन्छ होइन।
होइन, त्यो सब गर्दा नि भयो, नत्र सबले एउटा एउटा भाँडामा
तपाईँहरूले होइन होइन होइन, त्यो त्यसो गर्दा बात छ, झगडा हुन्छ कि। बराबरी जो जो छ नि यहाँ दुख्नेहरूलाई बराबरी एउटा सानो सानो एउटा यत्रो यत्रो बट्टा गरेर टक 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 हाल भरे उयो भने फेरि अलि टक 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 होइन। माताले त्यही त, मातालाई यहाँ जिम्मा दिइरहेको छु मैले है। अब तपाईँहरूले फेरि भरे बाजाबाज हुन्छ होइन, यसमा नबाज्नु, बाज्यो भने राम्रो हुँदैन होइन, बाज्नु भएन।
ल जाउँ अब सिधो कुरो।
कुरो बुझ्नु नि।
नमस्कार,
कुन ठाउँबाट आउनुभयो हजुर?
हामी पथरीबाट हो।
पथरीबाट है। जस्तै बाबालाई चाहिँ प्यारालाइसको बिरामी आउनु भएको छ र उहाँको चाहिँ के हदसम्म निको भयो भनेर हामीले यो कुरो सुनिसकेपछि हामी वास्तवमा झुट बोलेको हुँ कि भनेर हामी बुझ्न आयौँ। के छ बाबाको अवस्था अहिले?
बाबाको अवस्था अहिले अलिक ठिकै हुनुभएको छ।
ए, जुन निको भएको कुरा छ नि प्यारालाइसको, त्यो चाहिँ के खुट्टा निको भएको हो कि हात हो कि के चाहिँ हो? हजुरले त्यो पनि प्रश्न पारिदिनु।
निको भएको भनेको चाहिँ हात निको भएको छ, खुट्टा चाहिँ तपाईँको अझै बाँकी छ अलिकति।
ए, हात चाहिँ चल्न थाल्यो, पहिला चल्थेन?
हजुर, पहिला चल्दैन थियो।
ए, यहाँको उपचार विधि चाहिँ के रहेछ गुरुको?
यहाँको उपचार विधि अब फर्स्ट अफ अल त के भन्नु, त्यही मसाज हो। त्यस पछाडि ब्यान्डेज बाँध्नुहुन्छ कतिवटा जडीबुटीहरू लाएर, त्यति हो। त्यहाँबाट झारफुक गर्नुहुन्छ।
ए, भनेपछि मसाज र जडीबुटीबाट ब्यान्डेज गरेर।
हजुर,
कस्तो हजुरलाई विश्वास लाग्यो? योभन्दा अगाडि काहीँ हस्पिटलहरू लानु भएको थियो बाबालाई?
हस्पिटल लगिएको थियो।
कुन कुन हस्पिटल लानु भएको थियो?
सुरुमा उता दमक लग्यो, दमकबाट त्यहाँ अब सकेन र रिफर गरिदियो। त्यहाँबाट उता विराटनगर न्युरो लग्यो।
त्यो हात पनि त्यतिखेर चल्थेन, हस्पिटलमा उपचार भएन?
होइन भएन, उता उपचार भयो। त्यहाँबाट सुरुमा बिरामी हुँदाखेरि तपाईँको हातखुट्टा चल्दैन थियो, बोली पनि आउँदैन थियो, मुखहरू पनि बाङ्गेको थियो। उता न्युरो पुऱ्याएर चाहिँ त्यहाँबाट त्यस नाकबाट खुवाएर मुखबाट खानु थालेपछि चाहिँ उहाँ त्यहाँ डिस्चार्ज दिनुभयो। 7 दिन
ए भने अलिकति तपाईँको आवाज गरिदिनु न, के भन्नु हजुर?
त्यहाँ 7 दिन राख्यो, 7 दिन जति न्युरोमा।
हजुर हजुर।
त्यहाँबाट चाहिँ डिस्चार्ज दिएर थेरापी गराएर यहाँ लिएर आएको।
ए ए ए त्यहाँनिर थेरापी गराउँदा उहाँको अवस्था कस्तो थियो बाबाको हात?
त्यहाँ त्यतिखेर भनेको तपाईँको चल्थ्यो औँलाहरू अलिअलि यसो हल्लाउनुहुन्थ्यो।
ए, जस्तै यहाँ आएपछि चाहिँ के छ त उहाँको अवस्था, के भएको सुधार तपाईँले भनिरहँदा कस्तो खालको चाहिँ सुधार भयो त?
यहाँ अब यहाँको सुधार भन्नुपर्दा चाहिँ यहाँ ल्याएर चाहिँ तपाईँको हात चल्नु मजाले चल्नु थालेको छ।
दुइटै?
एक साइड मात्रै हालेको छ, दुईवटा साइड
ए हो, एकचोटि चलाउनु त हेरौँ बाबा, हात
चलाउनु त एकचोटि।
हात चलाएर देखाइदिनु अरे त।
हजुरको चलाउनु।
एउटा माथि टाउकोमा लानु त
ए है, अलिक माथि लानु त बुवा हात। ए मजाले, यतिको हुन्थेन त यो हात?
पहिले हुन्थेन, चल्दैन थियो हातै, ल्याङडुङ बन्द, खुट्टा हात।
ए अहिले चल्छ हो बाबा, पहिला हुन्थेन?
होइन, पहिला पनि चल्थ्यो तर पहिला अब बिमारी भएको थिएन यो जस्तै।
अनि बिमारी भएपछि चाहिँ एक साइड चल्दैन थियो।
एक साइड, अहिले चाहिँ दुइटै चल्छ।
बिमार।
माथि यहाँसम्म लानु सक्नुहुन्छ बाबा?
अर्को अर्को
ए अर्को हात?
ए
ए लु, भनेपछि अब गुरुले के भन्दै हुनुहुन्छ? अब खुट्टा त नचल्ने नै रहेछ, हात त चल्न थाल्यो।
खुट्टा अलिअलि चल्दैन?
खुट्टा तपाईँको चल्छ अलिअलि, त्यो टेकेर हिँड्नु सक्नुहुन्न, पख्रिनु
जस्तै कहाँ विराटनगरमा थेरापी गर्नु भएको भन्नुभयो नि, किन पथरीमा?
होइन, थेरापी चाहिँ पथरीमा। हजुर,
त्यहीँ पनि निको हुन्थ्यो होला नि त, कि कस्तो?
होइन, त्यहाँ लग्यो लगभग 12-14 दिन जति, अलिक नहोला जस्तो लागेर यहाँ लिएर आएको।
अलिकति सुधार आएन त्यहाँ होइन? यहाँ चाहिँ कति भयो तपाईँहरू आउनु भएको?
यहाँ आएको तपाईँको आज ठ्याक्कै भन्नुपर्दाखेरि 32 दिन जति भयो।
32 दिन है।
हजुर।
अब यहाँनिर हुन त अब हस्पिटलमा त खर्चहरू त लागि नै हाल्छ होइन, यहाँ चाहिँ के रहेछ त खर्चहरू तपाईँहरूलाई के कस्तो लाग्यो? धेरै पैसा लिनुभयो कि?
खर्च यहाँ अलिक अब होलै छ, राम्रै छ।
ए होइन,
राम्रै खर्च हुँदैछ कि के हुँदैछ?
होइन, खर्च भएको छैन जस्तै हस्पिटल जस्तो खर्च हुँदैन यहाँ।
ए के कति भन्नुभएको छ?
यहाँ अब तपाईँको अब महिनाको खास चाहिँ 45,000 रहेछ बिरामीलाई, त्यसमा खाना फ्री रहेछ। अनि रुङ्ने जस्तै हामी रुङ्नेहरू भयौँ, हामीले चाहिँ किनेर खानुपर्ने। अनि अब त्यही हो, हामी औषधिहरू फ्री भन्दा पनि त्यो ब्यान्डेज बाँधेको चाहिँ, जब ब्यान्डेज बाँधेको दिन चाहिँ त्यो जडीबुटीको पैसा लिनु हुँदो रहेछ 300 रुपियाँ बाँधेको।
औषधि फ्री मात्रै भनेपछि कस्तो लाग्यो त तपाईँहरूलाई? अब अलिकति धेरै नै लिए जस्तो लाग्यो कि ठिक्क लाग्यो कि के कस्तो लाग्छ हजुरहरूलाई
होइन, ठिकै हो नि, धेरै ठिक हो नि यतिको त।
है?
हजुर।
त्यस्तो लाग्छ?
किनकि उपचारको सवाल छ होइन?
र हस्पिटलतिर लगेको भए तपाईँको अनि हामीले कति हस्पिटलमा 6 दिन राख्दाखेरि 1.5 लाख जति खर्च भएको थियो न्युरोमा।
न्युरोमा होइन, फेरि अब यथार्थ कुरै हजुरले भनिदिनु भयो, वास्तवमा यही नै हो नि होइन?
हजुर हजुर, मैले यथार्थ कुरै भनेको।
ए ए ए हजुर। भनेपछि अब के छ त खुट्टाको उपचारको लागि फेरि बस्नुहुन्छ?
अब लगभग एक हप्ता जति बसिन्छ होला भन्ने विचार।
खुट्टा तान्न थाल्यो बाजेले, खुट्टा आउँछ उँभो,
ए एक हप्ता जस्तो।
निकाल त उँभो, निकाल त, तान त उँभो,
पथरी चाहिँ हजुरको कुन ठाउँमा बस्नुहुन्छ?
पथरी मेरो जाँते मोडमै हो, पथरी।
अब त तान त
जाते मोडमै है?
हजुर,
यो खुट्टा तान न, पुग्छ उँभो लैजाऊ, उँभो लैजाऊ।
ए ए ठिक छ। बाबा कति वर्ष पुग्नुभयो हजुर?
यो नसमाउनु नसमाउनु, यो लान लान लान।
म त 12 सालको।
12 सालको हो? ए ए 68 वर्ष।
68 वर्ष।
अब यो आँखाको पनि समस्या रहेछ बाबाको होइन?
यहाँ यो 2-3 दिन भयो यो चिसोले हानेर पानी परेको परेछ यहाँ, 4-5 दिन
ए हजुर।
ए तातो चिसो तातो चिसो।
भयो, त्यही भएर त्यही माथि बाहिर बसेको छ कि।
ए
अब शेषमा किन्नुपर्छ होला एउटा।
ठिक छ दर्शक पनि, यति बेला हामी शिवशक्ति बाबाको आश्रममा आएका छौँ, जहाँ चाहिँ बिमारी उपचार भएको कुरा हामीले सुनिसकेपछि बाबासँग पनि केही कुरा लियौँ र यहाँ बिमारी र बिमारीको आफन्त हजुर छोरा हुनुहुन्छ है, उहाँसँग केही कुरा बुझिरहेका छौँ।
हजुर, म छोरा हो।
वास्तवमा यथार्थ कुराहरू उहाँले बताउनु भएको छ। गुरुले कति पैसा लिनुहुन्छ र कति महिनामा चाहिँ उहाँको ठिक भएको कुरा उहाँले बताउनु भएको छ। ठिक छ, अब बाँकी दिनमा अझै बस्नुहुन्छ नि हजुरहरू है?
हजुर, अझै लगभग एक हप्ता जति बसिन्छ होला।
ए एक हप्ता जति।
हजुर, खुट्टा अलिक टेक्नु चाहिँ हुन्छ, तर हिँड्नु भएको छैन, त्यो कुर्सी लिएर चाहिँ टक्क टक्क चाहिँ हिँड्नुहुन्छ।
ए
ए हो,
अनि तपाईँहरूको यो स्वास्थ्यमा सुधार भइरहेको रहेछ नि, बस्नु नि त अनि केही दिन।
अहिले पनि
र त अब त्यही त हो, एक हप्ता जतिमा हुन्छ कि भनेर विचार त्यहाँबाट फेरि सल्लाह गरेर बस्नुपर्छ।
भएन भने फेरि विचार गरेर।
ठिक छ। अब अझै पनि शीघ्र स्वास्थ्य लाभको कामना बुवालाई पनि होइन, र अब यहाँलाई पनि अब यस्तो अवस्थामा बुवालाई ढुक्कै लिएर बस्नु भएको छ। पक्कै पनि बाबाको आशीर्वाद तपाईँले पाउनुहुन्छ होला। भगवान रूपी बाबा बाबाआमा भनेको संसारमा किनेर कहाँ पाइन्छ र होइन।
हजुर,
अब यसरी खर्च लागे पनि तपाईँहरूले अब कसरी म्यानेज गरेर तपाईँले उपचार गरि नै राख्नु भएको छ। फेरि पनि म तपाईँहरूको परिवार सबैलाई होइन शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। बाबालाई धन्यवाद दिन चाहन्छु है। हस्, धन्यवाद।
हवस्, हुन्छ।